अब राख्छौँ भन्दाखेरि चाहिँ राख्नु दिने भन्ने कुरो त मेयर साहबबाट आएको हुनाले खासै अब नेताज्यूहरूसँग उहाँहरूको के के नमिलेको मात्रै हो।
न
भर्सकै मिलेर गयो भने अझ राम्रो हुन्थ्यो।
अच्छा, हो। र हाम्रो दिदीहरू चाहिँ यहाँ एकदम एक्साइटेड भएर बसिराख्नु भएको छ। दिदीहरू नमस्कार, नमस्कार। टिएलओको कोषाध्यक्ष हुनुहुन्छ होइन तपाईँ? कस्तो लागिरहेको छ आज तपाईँहरूको यो ठाउँमा होइन, मेयर साहब आएर तपाईँहरूको यो म्याग्नेट पनि तयार पारिदिनु भएको छ, एउटा बहुसंस्कृति पार्क बनिरहेछ, भनिदिनु न दिदी तपाईँहरूलाई चाहिँ।
खुसी लागिरहेछ।
खुसी लागिरहेको छ होइन? एउटा स्थानीय सरकारले तपाईँहरू सामु यसरी आएर कुरो गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ दिदी तपाईँलाई?
हामीलाई एकदम खुसी।
खुसी लाग्छ है? कस्तो खालको हो जस्तो लाग्छ उहाँ?
अब कस्तो राम्रो हुनुहुन्छ।
एउटा काम गर्ने होइन? ल धन्यवाद। उहाँले भनिसक्नु भएको छ र हामी निरन्तरता छौँ र यहाँ हामी स्थानीयहरूसँग पनि कुराकानी गरिरहेको छ। यहाँ अध्यक्षज्यू पनि हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार। हजुर नमस्कार।
नमस्कार।
जुन आज यहाँ मेयर साहबसँगको यो कुराकानी भयो होइन, यो कहिलेदेखिको सुरु थियो अलिकति भनिदिनुहोस् न।
हजुर, कसो भन्नुभयो?
कहिलेदेखिको यो तपाईँहरूको प्लानिङ हो होइन, यो बहुसंस्कृति पार्क बनाउने होइन?
होइन, बहु सांस्कृतिक पार्क बनाउने भन्ने त तपाईँको 2 वर्ष क्रस भइसक्यो नि।
2 वर्ष क्रस भइसकेको हो।
2 वर्ष क्रस भएर यहाँको स्थानीय अग्रज नेताहरूसँग बसेर त्यही तपाईँको यो इलाका वन कार्यालय तिनकुने उहाँहरूको उपस्थितिमा यहाँको टिएलओ, यहाँको चाहिँ अग्रपङ्क्तिका चाहिँ नेताहरूसँग बसेर म्यानेज गरेर त्यही म्यानेज हामीले चाहिँ मेयर साहबलाई बुझाएकै हो।
हजुर हजुर हजुर।
यहाँनिर चाहिँ अब एउटा जे भए पनि बन्नुपर्छ भन्ने कुरो हो त्यो, किनभने वृक्षारोपण पनि गर्ने त्यहाँनिर होइन, अनि वन पैदावार पनि गर्ने, अनि साथसाथै एउटा केही एउटा पार्क, किनभने यो एक वडा एक पार्क भन्ने एउटा अवधारणाले अगाडि हामी बढेका हौँ।
हजुर हजुर हजुर। हो हो।
यो पार्कले के हुँदो रहेछ भन्दाखेरि अब अहिलेको जमानामा पार्क भयो भने नि मान्छेलाई एउटा एक किसिमको आनन्द र इन्जोय पनि हुन्छ होइन।
हो हो। अँ अँ।
सबै अनि यो गाउँमा अर्थात् तपाईँहरूकै ठाउँमा पनि कुनै नयाँ पाहुनाहरू आयो भने अहिले घुम्नु कहाँ जाउँ भन्दाखेरि के अरे माथि श्रम सांस्कृतिक पार्क नपुग्ने त छैन नि।
हो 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 हो। श्रम संस्कृति पार्क छ अहिले। कोही छैन नि त।
त्यहाँ किन लगिन्छ भन्दाखेरि चाहिँ हाम्रो धरानको मनोरञ्जन एरिया यिनीहरू नै हो भनेर उहाँहरूलाई देखाउने पनि हो होइन।
हो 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 हो।
एउटा के हो भने अब जनप्रतिनिधिले चाहेमा यस्तोसम्म पनि हुँदो रहेछ। हिजो त त्यहाँ स्याल मात्रै लुक्ने ठाउँ हो नि त, हो कि होइन भन्नु न, स्याल लुक्ने ठाउँ हो, अनि तपाईँको बाख्रा चराउनु हो होइन, त्यो एकदम कामै नलाग्ने ठाउँ हो।
एकदम एकदम एकदम। हो हो हो। ठाउँ थियो त्यो होइन? अँ।
अब अहिले विश्व टप हुन आँटिसक्यो नि, विश्वले एउटा देखेको छ।
हो हो।
त्यस्तै त्यहाँ पनि अब जमिन तपाईँको लगभग 6 बिघा क्रस छ के,
त्यहाँ 6 बिघा क्रस छ।
6 बिघा क्रस छ यो त्यसलाई बनाउनु हो भने नि।
हजुर हजुर हजुर।
अब 6 बिघामा मान्छेले 1 बिघामा त के न के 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 गर्छन् भने 6 बिघामा त वृक्षारोपण पनि गरिन्छ, वन पैदावार पनि भयो, तपाईँको एउटा मनोरञ्जन स्थल पनि भयो, तपाईँहरूको गाउँठाउँको मान्छेहरू यसो परपाहुना आउँदाखेरि यसो धरान 5 को बहुसांस्कृतिक पार्कमा घुमेर आउन त भन्ने त्यहाँ जाने, तपाईँको मात्र तपाईँको के अरे सांस्कृतिक माथि जाने, बहुभाषिक पाठशाला जाने, तपाईँको माथि अब पिण्डेश्वर, बुढोसुब्बा, दन्तकाली यता त्यो त अब त्यसै छँदैछ होइन।
केही अँ अँ। हजुर हजुर। पक्कै पनि पक्कै पनि। अँ अँ। बहुसंस्कृति पार्कमा जाने, बहुभाषिक पाठशालामा जाने होइन? हो हो। छँदै नै छ। अँ।
धरानको उत्पत्तिदेखि नै हो हाम्रो त्यो र भेरेटार मात्रै त हो नि होइन।
हो हो। हो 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 हो।
अब भेरेटार भनेको त धेरै टाढो हो होइन।
टाढाको कुरा हो। अँ।
अब बुढोसुब्बा पनि अलिक टाढै हो नि, तपाईँको अब सफारीहरू जाँदैन, त्योहरू पनि जाँदैन, टेम्पू पनि त्यति सहजले जाँदैन होइन।
टाढै हो नि। अँ। हो हो।
र अब पछिबाट बहुपाठशाला भयो, अब यो माथि सांस्कृतिक पार्कहरू भयो, तिनीहरू त नयाँ अहिलेको जेनेरेसनमा बनेको हुन अनि श्रमबाट बनेको नि त।
हो हो। त्यही माथि पनि श्रमबाट बनिरहेका छन् यिनीहरू होइन? अँ अँ।
अब राज्यको कुनै पनि लगानी त खासै त्यहाँ छैन।
अब यहाँ पनि अध्यक्षज्यू हो। अब यहाँ पनि कस्तो हुन्छ, यो पनि श्रमबाटै बनिने हो कि कस्तो, कतिसम्म हुन्छ यो चाहिँ तपाईँहरूको?
अब यो त मैले अहिले भन्न सकिनँ। अब अघि मेयर साहबको भनाइअनुसार चाहिँ यो श्रमदानबाट पनि हो, वडा नगर प्रदेश सङ्घबाट पनि अब यिनीहरूलाई आह्वान गरेर अब विभिन्न जात जातिहरूलाई पनि आह्वान गरेर जात जातिहरूको आफ्नो पहिचान झल्काउने खालको चाहिँ एउटा प्रतीक केही एउटा निर्माण गर्ने भनेपछि त अब याक्थुङ चुम्लुङमा कुरा राख्दाखेरि र याक्थुङ चुम्लुङले पनि एउटा केही हाम्रो पनि लिम्बू समुदायको एउटा राखौँ भन्ला, राईहरूले या योखामा कुरा राख्दाखेरि राईहरूले पनि राख्ला, तामाङले राख्दा होइन।
अच्छा। अँ अँ। हो हो। पहिचान झल्काउने होइन? हो हो।
त्यसो गरेर जति पनि जात जातिहरू छौँ उहाँहरूले राख्छौँ, हाम्रो प्रतीक पनि के झल्किने खालको राख्छौँ भन्दाखेरि चाहिँ राख्नु दिने भन्ने कुरो त मेयर साहबबाट आएको हुनाले खासै त्यस्तो धेरै लगानी नपर्ला।
हो हो। नेपालमा जति पनि जात जाति बसोबासहरू छन् होइन?
हाम्रो व्यक्तिगत हाम्रो
जस्तै फेरि यस्तो बनाइरहँदाखेरि त धरान सोह्रमा त अलिकति अब त्यो जालीहरूको बिल भुक्तानी अलिकति रोकिएको थियो, यहाँ त्यस्तो हुने सम्भावना के छ अध्यक्षज्यू?
त्यो त अलिकति के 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 प्रक्रियाहरू नमिलेर हो, त्यसमा अलिअलि त्रुटि पनि भएको पनि हो होइन।
हो।
एउटा अब उपभोक्ता समितिहरू गठन गर्दाखेरि जुन अध्यक्ष सचिव कोषाध्यक्ष छ नि, त्यो चाहिँ जुन वार्डमा निर्माण गरिन्छ त्यही वार्डको चाहिँ भएमा राम्रो हो क्या, कुनै पनि अब विवाद हुँदैन होइन।
आहा, राम्रो हुन्थ्यो। जस्तै आज त तपाईँहरूको, आज त यहीँ सबै तपाईँहरूको वार्ड नम्बर 5 कै छ नि यसमा त होइन?
अलिकति यहाँ चाहिँ अब उपभोक्ता समिति छैन अहिले होइन। अहिले चाहिँ तपाईँको त्यो खोला चाहिँ उक्कान भएर दायाँ बायाँ छरिआएको छ नि त, तपाईँको उता जङ्गल हानेको छ, यता बहुसांस्कृतिक पार्कमा छिरेको छ होइन।
ए हजुर हजुर हजुर। अँ अँ
त्यसलाई छिर्न नदिनुको लागि बिचमा चाहिँ च्यानलिङ मात्रै गर्ने हो, स्टार्ट मात्रै गर्ने हो।
ए
अहिले अब बहुसांस्कृतिक पार्क निर्माणतिर अहिले लागेको छैन।
अहिले भनेपछि अहिले प्रोटेक्सनतिर चाहिँ तपाईँहरू
प्रोटेक्सन लाग्ने, तपाईँको जमिनलाई पहिला त बचाउ गर्नु पऱ्यो नि।
बचाउनु पर्यो नि त।
हाम्रो कुरो पनि त्यही हो कि होइन, तपाईँको मानव बस्तीलाई पहिला बचाउने, दोस्रोमा खेतीयोग्य जमिनलाई बचाउने, अनि त्यस पछाडि जमिनलाई, खुल्ला जमिनलाई बचाउने हो।
बचाउने। हो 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 हो।
तर कतिपय साथीहरूले चाहिँ के भन्छन् भने मेरो जग्गा यहाँ छ, मेरो जग्गामा छेकिदिनुपर्छ। हामीले जग्गालाई प्राथमिकता दिने होइन, मानव बस्तीलाई प्राथमिकता दिने हो। पहिला त बस्ती बचाउनु, मानव बचाउनु पऱ्यो, त्यस पछाडि खेतीयोग्य जमिन बचाउनु पऱ्यो।
मानव बचाउनु पर्यो नि त पहिले त होइन? हो हो हो
खेतीबाट आम्दानी हुन्छ, त्यही खेती खाएर हामी बाँच्नु परेको होइन र।
हो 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 हो।
अनि त्यो खुल्ला जस्तै माथि अहिले संस्कृति पार्क बनेको छ नि, हो त्यस्तो जग्गाहरूलाई संरक्षण गर्ने हो क्या।
अँ अँ संरक्षण गर्नु पर्यो।
त्यो चाहिँ तेस्रोमा आउँछ क्या, किन त्यहाँ त मानव बस्ती पनि छैन, खेती पनि त्यहाँ त छैन होइन, जङ्गल मात्रै त छ होइन, जमिन मात्रै त छ।
अँ अँ हो हो हो। अँ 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 हो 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 हो।
तर त्यो जमिनलाई संरक्षण गर्ने हो भने के हुन्छ त, विभिन्न जे पनि बनाउन सकियो नि त त्यहाँ त, हो कि होइन?
सही कुरा, सही कुरा, सही कुरा। हो हो।
त्यस्तै त्यस्तै जमिनमा तपाईँको अहिले बेसार फ्याक्ट्री छ, त्यस्तै त्यस्तै जमिनमा तपाईँ साबुन फ्याक्ट्री बनेको छ होइन, त्यस्तै त्यस्तै जमिनमा पौपाठशाला बनेको छ, त्यस्तै जमिनमा अब त्यो के अरे श्रम सांस्कृतिक पार्क बनेको छ होइन, गोर्खा पार्क बनेको छ, हो कि होइन?
फ्याक्ट्री बनिएको छ, साबुन फ्याक्ट्री बनिएको छ। हो हो हो। पार्क बनिएको छ। अँ हो हो हो।
त्यसले गर्दाखेरि तेस्रोमा जमिनलाई संरक्षण गरेर गर्नुपर्छ, अगाडि बढ्नुपर्छ।
अगाडि बढ्नु पर्यो।
त्यस्तै आजको यो बहुसांस्कृतिक पार्कलाई चाहिँ बचाउनुको लागि चाहिँ पहिला च्यानलिङ गर्ने हो, अनि जमिन रहन्छ र त्यो च्यानलिङ गरेकोबाट गिटीहरू पनि आउँछ। त्यो गिटी पनि अवैधानिक होइन वैधानिक वडाको सिफारिस मार्फत मेयर साहबले तोक्लाउनुहुन्छ, टिएलओले सिफारिस ल्याउनुहुन्छ है।
हजुर हजुर हजुर। अँ अँ।
कुन टिएलओमा चाहिँ खाल्टाखुल्टी बढी परेको छ, कुन बाटोमा चाहिँ बढी हिलो हिलाम्मे भएको छ, त्यो त वडा र टिएलओलाई थाहा हुन्छ नि त, अब नगर प्रमुखलाई त थाहा हुँदैन हो।
टिएलओलाई मात्रै थाहा हुन्छ नि त त्यो त। अँ हो हो।
त्यही भएर चाहिँ अहिले नगर प्रमुखले चाहिँ टिएलओको सिफारिस माग्नुहुन्छ क्या, उहाँबाट आउनु टिएलओको सिफारिस वडामा जानु पऱ्यो, वडाले गएर अनुगमन गर्नु पऱ्यो, हो कि होइन?
ए अँ अँ। हो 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 हो।
सही ठाउँमा माग गरेको हो कि होइन?
हो कि होइन? अँ अँ अँ।
एउटा वडा सदस्य पठायो अर्थात् प्राविधिक पठायो, अनि वा आफै पनि गयो होइन।
हो हो हो। अँ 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 अँ।
म पनि त्यो चुप्पो लागेर बस्ने मान्छे त होइन, अनि त्यसले गर्दाखेरि म त पुगि नै हाल्छु है।
होइन।
त्यही गर्दाखेरि त्यसरी चाहिँ माग्नुभयो भने मेयर साहबले जहिले पनि दिनुभएको छ,
भनेपछि मेयर साहबले त्यस्तो काममा कहिले पनि रोक्नु भएको छैन भनेपछि होइन?
रोक्नु भएको काममा चाहिँ रोक्नु भएको छैन, काममा चाहिँ है।
काममा चाहिँ रोक्नु भएको छैन, सही कामको लागि उहाँले।
अब अलि अब नेताजीहरूसँग उहाँहरूको के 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 नमिलेको मात्रै हो, वर्षकै मिलेर गयो भने अझ राम्रो हुन्थ्यो होइन।
न अच्छा। हो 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 हो।
मेयर साहबले सबै पार्टीको नेतृत्वहरूसँग बसेर छलफल गरेर यसो होइन, चिया पान पानी पिएर बसेर होइन, यस्तो गरौँ त्यसो गरौँ भनेर सबै पार्टीहरूले समेटेर जानुभएको भए जाँदाखेरि सुनमा सुगन्ध हुन्थ्यो।
अँ अँ। हो हो हो। जाँदाखेरि अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने नि। हो हो हो।
त्यही हो, अब मिल्छ, अब काम गर्नुपर्छ, मिल्छ।
काम मिलेर काम गर्यो भने काम नबनिने चिज केही पनि छैन, असम्भव केही छैन नि त।
मलाई आएर असम्भव छैन, केही छैन, मिल्नुपर्छ।
अँ हो।
झाडु पनि त एउटा सिन्काले मात्रै त कसिङ्गर लाउँदैन नि, त्यहाँ त सयौँ झाडु मिलेर एक मुठा बन्छ, अनि बढार्दाखेरि कति चिल्लो हुन्छ नि।
लाउँदैन नि। हो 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 हो। सही कुरा।
त्यस्तै सबै सङ्घ संस्थाहरू, सबै पार्टीहरूसँग, सबै जातिहरूसँग, सबै धर्महरूसँग चाहिँ मिलेर काम गऱ्यो भने चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ मलाई लागेको।
जस्तै अब जाँदा जाँदै होइन, तपाईँ एउटा अध्यक्ष भएको हिसाबले आज तपाईँको यहाँ टिएलओहरूसँग पनि तपाईँले भेला गरेर म्यानेज पनि तयार पार्नु भएको छ, उहाँहरू चाहिँ कतिको खुसी हुनुहुन्छ अध्यक्ष?
उहाँहरू खुसी हुन्छ, तर अलिकति यो आजको भेला चाहिँ खासै जानकारी भएन, समयमा जानकारी नभएर हामीले सबैलाई हामीले सूचना पनि प्रवाह गर्न सकेनौँ।
अँ अँ अँ। तर जति पनि उपस्थित हुनुभयो।
अब मेयर साहबले एकछिन तलतिर झर्नु त अध्यक्ष तपाईँ र म भेट गर्नुपर्ने छ भन्नुभयो, यहाँ आउँदाखेरि त अब टिफर सिफर सबै होइन, जेसिबीहरू आइराखेको, अनि के हो कुरो भन्दाखेरि
उहाँ फेरि म हेर्ने होइन, हेरे सँगसँगै काम गर्छु भनिहाल्नुहुन्छ नि त, फेरि काम सुरु हुनुपर्छ भनेर।
म पुगेपछि काम सुरु हुनुपर्छ, यो भनाइ त साह्रो राम्रो छ क्या है।
होइन, हेऱ्यो भने त भोलि आउला पर्सि आउँछ भन्नु होला, त्यो झन् बिग्रेला, तर गएपछि काम सुरु गरिहाल्ने उहाँको बानी छ नि त फेरि होइन।
त्यहाँ पुग्ने। तर उहाँले अब धेरै होमवर्क गर्नुहुन्छ नि त घरमा बसेर, अर्थात् कुनै समयमा कहाँ चाहिँ के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरो चाहिँ उहाँले अध्ययन गर्नुहुन्छ। अब त्यो बोलाउनु त अब अलिकति क्षणिक समस्या हुँदाखेरि पनि बोलाउनुहुन्छ, तर त्यस्तो ठाउँमा जानु भ्याउनुहुन्न नि, किन हामी वडा अध्यक्ष नै जानु भ्याएको छैन।
पक्कै पनि, पक्कै पनि। हो हो हो, पक्कै पनि, पक्कै पनि। भ्याएको हुँदैन नि त,
उहाँले त एकदेखि 20वटा वडालाई हेर्नुपर्ने, अनि तपाईँको अब नेपाल अधिराज्यको प्रतिनिधिहरूसँग पनि उहाँले सहकार्य गर्नुपऱ्यो, सबै मन्त्रालयहरूसँग सहकार्य गर्नुपऱ्यो, हो कि होइन?
लाई ह्यान्डल गर्नुपर्ने हुन्छ। हो हो, सहकार्य गर्नु पर्यो। अह अह अह
राजनीतिक दलहरू सबैसँग गर्नुपऱ्यो, सङ्घ संस्थासँग गर्नुपऱ्यो।
अह
त्यसले गर्दाखेरि उहाँले भ्याउनुहुन्छ हुन्न, तर जस बिहान बेलुका गरेर पनि भ्याउनु भएको छ।
भ्याउनु चाहिँ भएको छ।
यो चाहिँ मलाई अचम्मै लाग्छ क्या।
अब यस्तो नि, ठ्याक्कै तपाईँलाई चाहिँ कस्तो लाग्छ, हर्क साम्पाङ चाहिँ एउटा स्वतन्त्रबाट हो, तपाईँहरू त एज अ पार्टीबाट हुनुहुन्छ, त्यो ठिक छ, आफ्नो ठाउँमा छ, तर व्यक्ति चाहिँ तपाईँले यसो हेर्दाखेरि चाहिँ कस्तो खालको व्यक्ति हो भनौँ, एउटा तपाईँको आफ्नो नजरले हेर्नु पर्दाखेरि?
हजुर। अनि हाम्रो मेयर साहब भनेको श्रम गरेर ठुल्ठुलो समस्याहरू समाधान हुन्छ।
हो।
जस्तै एउटा कथा थियो क्या पहिला, चैतमा आगो लाग्यो अरे कि पछि भदौमा चाहिँ निभाउनु भनेर स्वीकृति आयो अरे क्या। तर त्यस्तो हुनुहुन्न नि त मेयर साहब, तुरुन्तै काम बिग्रेपछि तुरुन्तै गर्ने।
हो, तुरुन्तै एक्सन।
त्यो काम केबाट सम्भव हुन्छ भन्दाखेरि श्रमदानबाट मात्रै हो। तपाईँको अब अहिले प्रदेशमा अब त्यसलाई चाहिँ माग गर्नलाई सिफारिस गरेर पठायो होला, कहिले मन्त्री परिषद मिटिङ बसेर, कहिले स्वीकृति भएर, कहिले त्यो अनुमोदन गर्ने पत्र कहिले आउँछ त?
हो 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 हो, आउँदैन नि त।
आउँदैन नि। अब अहिले खोला छेक्नु त्यस्तै भएको, त्यो सोह्रको पनि त्यस्तै हो। त्यो तुरुन्तै एक्सनमा मेयर साहब नजानु भएको भए यता त्यो
हो, सही कुरा, सही कुरा। त्यहाँ त निकै ठुलो क्षति हुन्थ्यो नि त।
बहुभाषिक पाठशाला त भत्किन्थ्यो नि त, होइन? त्यसलाई जोगाउनुको लागि चाहिँ उहाँ तुरुन्तै एक्सनमा जानुभयो, त्यही कारणले समस्या भएको मात्रै हो। अब त्यो नगरी पनि हुँदैन। उहाँको भनाइ ठिकै हो, आपद विपदमा त्यो अनुमति लिइराख्नु, मिटिङ बसिराख्नु, छलफल गरिराख्नु, इस्टिमेट गरिराख्नु भन्दा पहिला त्यसलाई काम गर्ने, त्यसलाई जोगाउने, त्यसलाई छेक्ने, त्यसलाई गर्ने, अनि त्यस पछाडि छलफल गर्ने भन्ने हो।
हुँदैन नि त। काम गरौँ, जोगाउँ।
तर सबै काममा होइन, विपद आपद विपदमा यो शब्दमा मात्रै हो।
हो, आपद विपदको बेला। हो हो,
आपद र विपदमा चाहिँ पहिला संरक्षण गर्ने, बनाउने, काम बनाउने, अनि आएर छलफल गर्ने भन्ने कुरो। यो कुरोमा चाहिँ मेरो समर्थन छ।
त्यसमा तपाईँको पुरै सहमत
किन आगो लागिरहेको छ, अब कतिखेर कसको दमकल लाने भनेर निर्णय गरिराख्ने कि त्यो खबर सुन्ने बित्तिकै त्यो दमकलवालाले चाहिँ लोकेसन अनि कुदाउनु, अनि कहिले चाहिँ आगो लागेर ल मेयर साहब, उपमेयर साहब होइन, अध्यक्षज्यू आगो ल दमकल बोलाइदिनु भनेर चाहिँ अब मैले चाहिँ वडा अध्यक्षले चाहिँ उपमेयर साहबलाई भन्ने, उपमेयर साहबले चाहिँ मेयर साहबलाई भन्ने होइन, मेयर साहबले प्रमुख प्रशासकीय अधिकृतलाई आदेश दिने, अनि प्रमुख प्रशासकीय अधिकृतले अनि बल्ल अनि त्यो तपाईँको दमकलवालालाई आदेश दिने भयो भने त यता त घर त सकिन्छ त, त्यो होइन नि त।
हो। जसको छ त्यसको लु कुदाइहालौँ भन्ने हो। अनि अँ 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 दमकललाई सकिन्छ नि त।
एम्बुलेन्स पनि त्यही हो, बिरामी अब सडकमा तपाईँको दुर्घटना पऱ्यो होइन, एम्बुलेन्स चाहियो भने तुरुन्तै एम्बुलेन्सवालालाई फोन गर्ने बित्तिकै तुरुन्तै कुदेर आउँछ नि।
त्यही हो, जे जे चिज। अँ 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 अँ
त्यो एम्बुलेन्सवाला नि उसको मालिकलाई सोधिराख्ने, उसको अफिसलाई सोधिराख्ने हो भने त यता दुर्घटनामा बिरामी त मर्छ।
हो, बिरामी दुर्घटना भएको बिरामी त मर्छ।
कति त घटनाहरू त हाम्रो देशमा त्यस्तै भएको छ नि त।
सही कुरा, सही कुरा, सही कुरा।
समयमा हामीले अब जस्तै पहाडी भेगमा हिमाली क्षेत्रतिर होइन, अब यातायात छैन होइन, भने जस्तो बाटो छैन, त्यही भने जस्तो बाटो नभएर त मान्छेहरू त अब सुत्केरीहरू बाटो बाटोमा मृत्यु भइराखेको तपाईँ हामीले न्युजमा देखिरहेको छौँ।
हो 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 हो।
अब हिजो पनि अस्तिको दिन पनि त्यहाँ तपाईँको नुवाकोटमा के अरे तामाकोसी कि कोसी के खोलाले अब त्यो रुखमाथि चढिराखेको बुढाबुढी, अनि 3 घन्टाभित्र चाहिँ त्यो हेलिकप्टर नआएको भए त्यो दुईजना बुढाबुढी बाँच्थ्यो होला त, बाँच्दैन थियो नि।
अनि रुखमाथि चढेको कस्तो विडम्बनाहरू होइन, अनि बाँच्दैन थियो नि त।
त्यो 3 घन्टा पनि धेरै ढिलो भयो।
हो, त्यति आपतकाल
त्यो समाचार आधी घन्टा र 1 घन्टाभित्रमा आइसक्नु पर्ने हो। ढिलो भनेको 1 घन्टा हो, नत्र नै आधी घन्टामा आइसक्नु पर्ने हो त्यो हेलिकप्टर। त्यो त हेलिकप्टरले बचाउने भन्दा त अरू उपाय त थिएन नि त, मान्छे जान सकिँदैन थियो, कुनै डोरी लगेर बाँधेर तानेर निकालौँ भन्ने पनि सम्भावना थिएन।
उपाय थिएन नि त त्यहाँ त। अनि अनि सम्भावना थिएन नि त त्यो त।
त्यो हेलिकप्टरभन्दा त अरू सम्भावना थिएन, तर त्यो पनि ढिलो चाहिँ भएको हो मेरो हिसाबमा है।
हो, तर जोस
त्यसरी चाहिँ एकदम यो वर्षाको टाइममा चाहिँ म तपाईँको यो मिडिया मार्फत पनि के भन्न चाहन्छु भने नि, हेलिकप्टर र तपाईँको विभाग चाहिँ एकदम स्ट्यान्ड बाई बस्नु पऱ्यो क्या।
स्ट्यान्ड बाई। ओहो,
कुन ठाउँबाट कतिखेर फोन आउँछ भनेर चाहिँ तपाईँको त्यो हेलिकप्टर चाहिँ एकदम सर्भिसिङ गरेर एकदम तयारी दुरुस्त हालतमा चाहिँ त्यो हेलिकप्टर राख्नु पऱ्यो कि होइन। अनि मात्रै राज्यको चाहिँ समस्याको समाधान हुन्छ, राज्यलाई पनि जस आउँछ कि त्यो हो।
समस्याको समाधान हुन्छ, राज्यले हो जस आउँछ नि त होइन।
र हामीसँग स्रोत साधन भएको पनि अनुभूति हुन्छ नि त, रहेछ है, आवश्यकता रहेछ है भन्ने कुरो पनि हुन्छ नि त।
पक्कै पनि, पक्कै पनि हो, हो। त्यसपछि प्रक्रिया बनाउला होइन, त्यसपछि प्रक्रिया बनाउन त तपाईँ हामी आफ्नै ठाउँमा छ नि।
त्यही हो, यो आपत र विपदको कुरोमा यो आएको क्या।
सही कुरा। हस्, धेरै धेरै धन्यवाद हजुर।
हुन्छ, नमस्ते।
उहाँ हुनुहुन्थ्यो हाम्रो वडा अध्यक्षज्यू।